सो कतिजनाले क्लास 10 मा ट्रान्सफर्मरलाई एकदमै गाह्रो मान्छ, तर यो जस्तो सजिलो अरू केही पनि छैन। यहाँ हेर्नुहोस्, यो फिगरमा ए र बीलाई यसरी एरो दिएको छ अनि हामीलाई यहाँ क्वेसन भनेको छ write the name of A and B। A भनेको के हो? यहाँनिर ए यो कोइललाई देखाएको छ। यदि इनपुटपट्टि कोइल छ भने त्यसलाई जहिले पनि प्राइमेरी कोइल भन्छौँ हामीले। प्राइमेरी पस्दै गरेकोलाई प्राइमेरी कोइल, पस्दै गरेको प्राइमेरी, पिपी याद राख्ने, प्राइमेरी कोइल भने जहिले पनि निस्किँदै गरेको कोइल्सहरूलाई चाहिँ हामीले सेकेन्डरी कोइल भन्छौँ। Okay, so just by looking at the turns, यो टर्न्सहरूलाई हेरेर नै प्राइमेरी र सेकेन्डरीमा हामी यो कस्तो टाइपको ट्रान्सफर्मर हो त्यो छुट्याइदिने है। So which type of transformer is it भनेको छ नि त। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ आएर ऊ कति घुमेको छ, घुमेको छ, घुमेको छ, घुमेको छ। सो जाने टाइममा ए सरी यहाँ आएर ऊ थोरै घुमेको छ अनि जाने टाइममा चाहिँ हेर्नु कति धेरै घुमेको छ होइन, यहाँ कति धेरै करेन्ट छ। सो जतापट्टि धेरै छ नि त्यतापट्टि चाहिँ अब के हुने भयो यहाँनिर, यहाँ चाहिँ भोल्टेज धेरै जाने भयो। यहाँनिर थोरै आएको तर निस्किने टाइममा धेरै गयो, यसरी बुझ्नु नि। यहाँनिर त कम्ती वायर छ होइन, यहाँ धेरै वायर छ। सो यो धेरै वायरमा धेरै इलेक्ट्रिसिटी जेनेरेट भयो भनेर बुझ्दा पनि भयो। सो यसकै उल्टो भएको भए चाहिँ कस्तो हुन्थ्यो, छिर्दाखेरि चाहिँ एकदमै धेरै टर्न छ, निस्किँदा चाहिँ थोरै टर्न भयो भने त्यसलाई चाहिँ के भन्छ हामीले स्टेप डाउन भने। जस्तो यहाँनिर चाहिँ मैले धेरै टर्न गरिदिएँ, यहाँनिर चाहिँ थोरै टर्न गरिदिएँ भने यो नै के हुन्छ अब स्टेप डाउन ट्रान्सफर्मर हुन्छ। यो प्राइमेरी र सेकेन्डरी चाहिँ चेन्ज हुँदैन नि, यही नै हो प्राइमेरी। अब प्राइमेरीमा धेरै छ भने चाहिँ त्यो के हुने रहेछ त, त्यो चाहिँ स्टेप डाउन ट्रान्सफर्मर हुने रहेछ प्राइमेरीमा धेरै भयो भने। त्यसरी नै प्राइमेरीमा थोरै भयो भने चाहिँ स्टेप अप ट्रान्सफर्मर हुने रहेछ है। सिम्पल छ कुरा, केही पनि छैन है, तपाईँले त्यति साह्रो गाह्रो चाहिँ। सो यसलाई के भन्ने अरे हामीले भन्नुहोस् त, तपाईँ यहाँ थोरै चाहिँ यहाँ धेरै छ। सो यो त स्टेप अप ट्रान्सफर्मर भयो है। यसको न्युमेरिकल्स पनि एकदमै सजिलो हुन्छ। So if you want numerical also guys, so you can like this video, अनि मलाई थाहा हुन्छ कि तपाईँहरूलाई यो एक्चुअलीमै निड रहेछ भनेर है, नभए एकदमै सजिलो छ, that's why I am not doing it। र अर्को क्वेसन्स पनि तपाईँलाई यहाँ आएको हुन्छ एउटा, कस्तो छ भने आइडेन्टिफाई ए एन्ड बी भनेर हामीलाई यहाँनिर पनि ए र बी छुट्याउनु भन्दैछ। सो यहाँनिर चाहिँ के थाहा हुनुपर्छ भने एउटा कुनै पनि करेन्ट क्यारिङ कन्डक्टर छ, एउटा स्ट्रेट क्यारिङ कन्डक्टर छ भने त्यसलाई मैले यसरी च्याप्पै राइट ह्यान्डले पक्रेँ भने नि यसमा करेन्ट छ है, तर मैले इमेजिन मात्रै गरेको, करेन्ट यसरी पक्रेँ भने यो जुन मेरो थम छ नि, थमले चाहिँ जहिले पनि इन्ड्युस करेन्ट, मतलब करेन्ट भनौँ, इन्ड्युस नभनौँ, करेन्टको डाइरेक्सनलाई देखाउँछ अरे। करेन्ट चाहिँ यसरी मुनिदेखिको माथि बग्दैछ भने म्याग्नेटिक फिल्ड चाहिँ यसरी इन्ड्युस हुन्छ अरे त्यसको वरिपरि यसरी है। त्यो म्याग्नेटिक फिल्डलाई हामीले बीले यहाँनिर बीले देखाएको छ भने यो बीको नाम चाहिँ के भनौँ त, यसलाई चाहिँ म्याग्नेटिक फिल्ड भनौँ, Magnetic field or the induced magnetic field हो भने ए भनेको चाहिँ के हो त, ए भनेको चाहिँ डाइरेक्सन्स अफ करेन्ट हो है। यसलाई पनि डाइरेक्सन्स अफ म्याग्नेटिक फिल्ड भन्दा पनि हुन्थ्यो। सो डाइरेक्सन्स अफ करेन्ट हो वास्तवमा। अब यो डाइरेक्सन्स भनेको चाहिँ यो तपाईँले भोलि पर्सि जब भ्याक्टर मजाले पढ्नुहुन्छ नि, भ्याक्टरलाई फोर्स जसरी जब लिन थाल्नुहुन्छ त्यो बेला चाहिँ तपाईँले डाइरेक्सन्सहरू अझ मजाले बुझ्नुहुन्छ। अहिले त जस्ट माथि डाइरेक्सन्स देखाएको छ अनि इन्ड्युस चाहिँ यसरी हुन्छ है भनेर बुझ्नुहोस् तपाईँले। जुन डाइरेक्सन्समा यसरी माथितिर भयो होइन करेन्ट भने यसको यो यसरी चाहिँ के फर्म हुन्छ, म्याग्नेटिक फिल्ड फर्म हुन्छ भनेर बुझ्नुहोस्। अब which rule is shown by the figure, यो रुलले कुन चाहिँ रुल्सलाई देखाउँदैछ त यो फिगरले भन्दाखेरि यसले चाहिँ Maxwell's right hand thumb rules भन्छ है त। सो तपाईँले यहाँनिर लेखिदिनु होला म्याक्सवेल, म्याक्सवेल नलेख्दा पनि हुन्छ, राइट ह्यान्ड थम रुल लेख्दा पनि हुन्छ, राइट ह्यान्ड थम रुल भनेर लेखिदिनुहोस् होला है। So if you have any other queries related to this transformer अनि प्रेसरको न्युमेरिकल्सहरू कुनै पनि न्युमेरिकल्स फोर्सको छ भने प्लिज मलाई तल कमेन्टमा राखिदिनु होला, I try to solve it।